पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देही जिल्लाको सदरमुकाम भैरहवामा फोहोर उठाउने गाडी ढिलो आउँदा गल्लामण्डी क्षेत्र दुर्गन्धित भएको छ, जसका कारण गोरुहरू र कुकुरहरूले फोहोर मैला जताततै फैलाइरहेका छन्। गल्लामण्डी क्षेत्रमा बिहानै फोहोर उठाउने गाडी आउनुपर्ने हो, तर त्यसो हुन सकेको छैन, जसका कारण बिहान बाटोमा हिँड्ने मानिसलाई दुर्गन्धित बनाएको छ भने अर्कोतिर बाटोमा हिँड्दा नाकमुख थुनेर हिँड्नुपर्ने बाध्यता छ। फोहोर उठाउने गाडी ढिलो आउँदा अन्य मानिसहरू फोहोरमाथि फोहोर थुपारिरहेका छन्, जसले गल्लामण्डी क्षेत्र झन दुर्गन्धित भइरहेको छ। यस सम्बन्धमा नगरपालिका मौन रहेको छ। सफाई कर्मचारीलाई निर्देशनात्मक कडाइको अभाव देखिएको छ। पश्चिम मधेसको सहर भैरहवाको यो फोहोरले भैरहवामा अझै बढी सुधारको आवश्यकता खट्किएको छ। मेयर इस्तियाक अहमद र उपमेयर उमा अधिकारीले नगरपालिकालाई विकसित बनाएको भनेर जति पनि भाषण गरे पनि त्यो व्यवहारमा लागू हुन सकेको छैन। भैरहवा सहरलाई आधुनिकतातिर डोर्याउने भनिए पनि परम्परागत रूपले अघि बढेको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।